अर्घाखाँचीको पाणिनीमा कृषकहरू यति बेला सुन्तला टिप्न र बिक्री गर्नमा व्यस्त छन्। व्यावसायिक रूपमा सुन्तला खेती गर्ने कृषकले सुन्तला बिक्रीबाट 3 लाखदेखि 30 लाखसम्म कमाउने गरेका छन्।
अर्घाखाँचीको पाणिनी गाउँपालिका वडा नम्बर 1 पणेनाको सिमले गाउँमा छु। यो गाउँ सुन्तला खेतीका लागि अत्यन्तै प्रख्यात रहेको छ। यस क्षेत्रका झन्डै 46 घर परिवार व्यावसायिक रूपमा सुन्तला खेतीमा लाग्नु भएको छ। उहाँहरूले सुन्तला खेती गरेरै वार्षिक रूपमा आफ्नो सम्पूर्ण घर परिवार चलाउनेदेखि लिएर आर्थिक अवस्था जोहोर्ने पनि व्यवस्था यी सुन्तलाबाटै भएको छ। यहाँका कृषकहरूले प्रति घर परिवार कम्तीमा 3 लाखदेखि बढीमा 25-30 लाख रुपियाँसम्मको एक वर्षमा सुन्तला बिक्री गर्नुहुने बताउनु भएको छ।
मैले 72 सालमा 300 बोट लगाएर सुरुवात गरेको। अहिले यी बोटहरू 10 वर्षका भए। 5 वर्षबाटै यसले आम्दानी दिन थालेको थियो भने 6, 7, 8, 9, 10 वर्षसम्ममा जे सुन्तलाबाट अन्य बालीभन्दा राम्रो छ, मगन्य आम्दानी भएको छ।
करिब 10 लाखको जति सुन्तला बेचेको 140 क्विन्टल भएको थियो भने अहिले पनि लगभग पोहोरको रेसियोमा चाहिँ अहिले पनि 140 हुने अनुमान छ, टिप्दैछौँ। र यस गाउँबाट यहाँको सुन्तला चाहिँ प्राय गरेर बुटोल, भैरवा, काठमाडौँ, चितवन जस्ता सहरहरूमा चाहिँ निर्यात हुने गर्दछ र यस गाउँका करिब 46 घर परिवार व्यावसायिक रूपमा यही सुन्तला खेतीबाटै आत्मनिर्भर भएको अवस्था छ।
46 घर धुरी छौँ र सबैले चाहिँ सुन्तला खेती मुख्य रूपमै व्यावसायिक रूपमा सुन्तला खेती गर्दै आएका छौँ। यहाँ विशेष त हाम्रो बुवा र ठुलो बुवा होमनाथ पौडेल र निलराज पौडेलबाट चाहिँ 2023 सालबाट सुरुवात गर्नुभएको र अहिले यसले सिमले मात्रै नभएर जिल्लालाई चाहिँ सुन्तलामय बनाइरहेको छ।
यहाँको सुन्तला अर्घाखाँचीको सदरमुकाम सन्धिखर्क मात्र होइन, यहाँबाट नजिकै रहेका बजारहरू तानसेन, बुटवल, पोखरा, काठमाडौँ, नारायणघाट लगायतका विभिन्न क्षेत्रहरूमा बिक्री हुँदै गइरहेको छ। कृषकहरू पछिल्लो समय यही ठाउँमा आएर सुन्तला खरिद पनि गर्ने गरिरहेका छन्। एबी न्युज खबरका लागि प्रेमनारायण आचार्य, पाणिनी गाउँपालिका, सिमले, अर्घाखाँची।